जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले माघ महिनाको प्रगति विवरण सार्वजनिक गर्दै लागु औषध नियन्त्रण तथा अवैध कारोबार विरुद्ध उल्लेखनीय उपलब्धि हासिल गरेको जनाएको छ। कञ्चनपुर प्रहरीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार माघ महिनाभरि 55.17 ग्राम खैरो हेरोइन, 50 पिस एम्पुल, 20 थान क्याप्सुल र 29 थान ट्याब्लेट बरामद गरिएको छ। लागु औषध कारोबार तथा सेवनमा संलग्न रहेको आरोपमा एक महिला र 48 पुरुष गरी 49 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसै अवधिमा अवैध भन्सार छलीका क्रममा अन्दाजी 36,35,343 रुपैयाँ बराबरका विभिन्न सामान बरामद गरिएको छ। उक्त प्रकरणमा भने कुनै पनि व्यक्ति पक्राउ नपरेको प्रहरीले जनाएको छ। त्यसैगरी 25 लिटर अवैध मदिरा समेत नियन्त्रणमा लिइएको छ। प्रहरीका अनुसार लागु औषध भन्सार छली तथा अवैध मदिरा नियन्त्रणका लागि विशेष निगरानी र नियमित चेकजाँच अभियान सञ्चालन गरिएको थियो। साथै अपराध नियन्त्रण न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएको थियो।